परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल असोज महिनाको मैले 20 गते आइतबारदेखि आजदेखि लिएर 26 गतेसम्मको यो साप्ताहिक राशि, यो विजय दशमीसम्ममा म राशिफल लिएर उपस्थित भएको छु। कुन कुन राशिलाई महादुर्गा, महालक्ष्मी, महासरस्वती, महाकाली, महाचण्डी, महाभैरवी आदि शक्तिहरूको कृपा कुन कुन राशिलाई प्राप्ति हुँदैछ, कुन राशि यो दशैंको बेलामा चम्कँदैछन्। साप्ताहिक राशिफलको अनुसार मेष राशिदेखि मीन राशिसम्ममा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, स्वास्थ्य या शिक्षा दीक्षा, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, विभिन्न क्षेत्रमा कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ। साप्ताहिक राशिफल लिँदै गर्दा यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिन म अनुरोध गर्दछु। सबैभन्दा पहिला म मेष राशिको राशिफल सुरुवात गर्नु अगाडि विशेष गरेर महा दुर्गा भवानीले, महाचण्डी, महाभैरवी, महालक्ष्मी, महासरस्वतीले तपाईँको घरमा कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, तपाईँहरूका दुःख हरण गरून्, रोग ऋण शत्रुबाट मुक्त गरून्, सोचेका कार्यहरू र सम्झेका कार्यहरू पूर्ण गरून्, अधुरा रहेका कार्यहरू सम्पन्न गरून्। विजयदशमीको यहाँहरू सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैलाई मेरो हृदय कमलबाट नमन छ, स्वागत छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नमा अनुरोध गर्छु। राधे राधे, जय शम्भु, जय महादेव। अब यसै गरी यो साताको सुरुवातबाट नै आजबाट पहिलो मेष राशि लिँदैछु। केही लामो हुन सक्छ भिडियो, सबैजनाले हेरेर साथ दिन पनि अनुरोध गर्दछु। मेष राशि आज 20 गतेबाट 26 गतेसम्मको अवधिभित्रमा साताको सुरुवातमा चन्द्रमाले तपाईलाई सामाजिक कार्यमा इज्जत बढाउनेछन्, मान सम्मानको वृद्धि गर्नेछन्, धन र सुख वृद्धि गर्नेछन्, आर्थिक अवस्थामा बलियो बनाउनेछन्, रोग र ऋण शत्रुबाट मुक्त गराउनेछन्, व्यापार र व्यवसायमा तपाईलाई नाफा दिलाउनेछन् भने महादुर्गा भवानीको कृपाले तपाईलाई इज्जत पनि बढ्नेछ र मान सम्मान पनि बढ्नेछ। अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। घर घडेरी लिने इच्छा छ भने पूर्ण हुनेछ। यदि तपाईका सन्तानहरू विवाह योग्य हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, विदेशको भिजा लगाउँदै हुनुहुन्छ, विदेश अप्लाई गर्दै हुनुहुन्छ, कुनै मनोरञ्जन सामाजिक गतिविधिबाट नाम र दाम इज्जत कमाउन सक्नुहुन्छ। आफ्ना दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त गर्ने योगहरू छन्। रमाइलो यात्रा हुनुका साथसाथै परिवारमा मेल मिलाप र एकाताको कायम रहनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोगहरू प्राप्ति हुनेछ। पढाइ लेखाइमा पनि तपाईको लागि अलिकति केयर गर्नुपर्ने अवस्था मेष राशिलाई साप्ताहिक राशिभरिमा देखिन्छ, जसका कारणले विद्यार्थीले पढाइमा अलिकति ध्यान दिन आवश्यकता छ। मंगलबार बुधबार तुलनात्मक रूपमा थोरै कमजोर अवस्था रहे तापनि तपाईको जीवनमा उन्नति र प्रगतिहरू निश्चित रूपमा हुनेछन्। मेष राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो साप्ताहिक राशिफल अनुसार तपाईको लागि सुरुवातको समय तपाईले केही जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनुपर्छ। यदि आत्तिएर, हतारिएर, आवेशमा आएर कर्म गरेमा तपाईलाई अलिकति अप्ठ्यारो परिस्थितिहरू नआउला भन्न सकिँदैन, समस्या आउन सक्छ। त्यसकारणले बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। परिस्थितिवश काम बिग्रने, चिन्ता, मन अचञ्चल अलिकति रहन सक्छ, तर केही सताउन सक्ने योग छन्। जिम्मेवारी बढ्छ, अरूका लागि समय खर्च गर्नुपर्ने बीचबातमा पनि मेष राशिका व्यक्तिहरूलाई आउन सक्छन्। यसै समग्रमा अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्छन्। आफू बलियो भएर गोप्य तरिकाले काम गर्नुपर्छ। उत्चेष्टा गर्ने व्यक्तिहरूबाट जोगिनु पर्यो, कुरा काट्ने व्यक्तिबाट जोगिनु पर्यो, आफ्नो कुराहरू अरूलाई बताउनु भएन। साथीभाइको सहयोगले काम बन्ने र आध्यात्मिक क्षेत्रमा चिन्तन मनले शान्त भएर तपाईँ अगाडि बढ्ने योग छन्। बुधबारदेखि तपाईको लागि अझै उन्नति, प्रगति, सफलताका शिखरमा पुग्न सक्नुहुन्छ। कुनै बाधाहरू र अवरोधहरू, समस्याहरू तपाईलाई आउने छैनन्। काम बन्नुका साथसाथै नयाँ नयाँ काममा अग्रसर भइनेछ। विशिष्ट व्यक्तिहरूको सहकार्यले तपाईलाई लाभ दिलाउनेछ। तारिफयोग्य कामले तपाईको चर्चा आउनेछ भने धन, सुख, शान्ति, समृद्धिहरू पनि प्राप्त गर्न सकिने योगहरू विशेष रूपमा देखिएका छन्। साप्ताहिक राशिमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने निकै भाग्यमानी व्यक्ति हो तपाईँ। पुनः कामहरूलाई नयाँ तरिकाले सुचारू गर्ने, रणनीति कूटनीतिकहरू अपनाउने, आकस्मिक लाभहरू लिने, शुभ समाचार सुन्न पाइने, प्रेम जीवन सुखद रहने, एकअर्का पछिको अर्को अवसरले मन खुसी रहने, मध्य साथमा विचारहरू पुर्याएर गरेका काममा राम्रो प्रतिफल आउने, स्वास्थ्य जीवन राम्रो रहने। यो साता शुभ अङ्क तपाईँको 5, 7 र शुभ रङ आकाशे रङ, सेतो रङ, गुलाबी रङ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान शिवको ध्यान आराधना गरी गरेका कार्यहरू यो हप्ता।
भोलि तपाईको लागि माता दुर्गा भवानीको स्मरण गरी गरेका कार्यहरूमा तपाईलाई सफलता र उन्नति प्रगति निश्चित रूपमा छ। कोही कसैले तपाईलाई रोक्न सक्ने छैन। मा दुर्गा भवानीको कृपा सबैजनालाई प्राप्ति होस्। विजयदशमीको म हार्दिक मंगलमय शुभकामना टक्राउँदै टक्राउँदै अगाडि बढ्न चाहन्छु। राधेश्याम, हर हर महादेव। अब अर्को राशिमा म प्रवेश गर्दैछु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो साताभरि तपाईँको लागि 2081 साल असोज महिनाको 20 गतेबाट असोज महिनाको 26 गतेसम्ममा वृष राशिका व्यक्तिलाई अति शुभ रहनेछ। बोलीको प्रभाव बढ्नेछ, आर्थिक अवस्था बलियो रहनेछ, साथीभाइको साथसाथमै सहयोगहरू प्राप्ति हुनेछन्, अप्ठ्यारा काम समेत बनेर जानेछन्। महालक्ष्मी, महासरस्वती, महालक्ष्मीको कृपाले धन योग, लक्ष्मी योग, विद्या योग, राजयोग परेका छन्। यसका कारणले लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, लटरी, करोडौं अरबौं रुपियाँको लाभ प्राप्त गर्न सकिन्छ। व्यापार व्यवसायमा सकारात्मक अवस्था छन्। यो साताको लागि मध्यतिर केही उतार चढावहरू भने आउन सक्छ, तर साताको अन्त्यतिर भने आम्दानीहरू बढेर जानेछन्। पारिवारिक मेल मिलाप शान्ति कायम रहनेछ। प्रेम सम्बन्धमा सुधार हुनेछ। विद्यार्थी वर्गहरूका लागि यो साता शुभ रहनेछ। यो साताको लागि तुलनात्मक रूपमा बिहिबार, शुक्रबारको समय अलिकति केयर गर्नुहोस्। नाम दाम इज्जत अवश्य नै कमाउनेछ। आत्तिएर हतारिएर कुनै कर्म र कार्यहरू नगर्नुहोला। मेहनत तपाईँको सर्वप्रथम छ, कर्म सर्वप्रथम छ। प्रतिद्वन्द्वीहरू र प्रतिस्पर्धीहरूलाई विजय प्राप्त गर्न सक्ने योगहरू छन्। रोकेका कामहरू बनेर जानेछन् र प्रयाण गर्दा दिगो फाइदा काममा अति उत्तम प्राप्ति हुनेछ। लामो दूरीको यात्रा, विदेश यात्रा, स्वदेश यात्रा, भौतिक सुख सुविधा, वाहन आदिको प्राप्ति, गरगहनाको प्राप्ति, साथसाथै दिगो फाइदा हुने कामहरू प्रारम्भ गर्न सक्ने देखिन्छ। यस अवसरले जीवनशैलीमा परिवर्तन ल्याउन सकिन्छ। अतिथि रूपमा सम्मान पाइने हुनाले तपाईँको लागि प्रत्येक कामहरू हटेर जानेछन्, जसले तपाईँका जुन बाधाहरू थिए ती हटेर गएर पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। मान, सम्मान, इज्जत, राज्य, पद, प्रतिष्ठा, उन्नति, प्रगति, अचानक बोनस प्राप्ति, धन प्राप्ति तपाईँका जीवनमा छन्। झमेलाहरू अन्त हुनेछन्, सुख सुविधाको वृद्धि हुनेछ। यसै गरी तपाईँका लागि बेसुरमा आत्तिएर हतारिएर कुनै पनि कर्म वृष राशिका व्यक्तिहरूले नगर्नुहोला। किन भन्दाखेरि यो समय तपाईँको लागि अति उत्तम समयको निर्माण भएको छ। भाग्यले साथ दिनेछ। यो साताभरि सामाजिक काम, नोकरी, व्यापार, व्यवसाय र मान सम्मान, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति लिनुपर्ने रकमहरू तीव्रता गतिबाट मनोरञ्जनका साथसाथै तपाईँले प्राप्ति गर्ने र धार्मिक कार्यमा रुचि बढ्ने, साताको अन्त्यतिर व्यवसायिक काम धन्दामा खटिनुपर्ने, जग्गा जमिनको कारोबारबाट अत्याधिक लाभ, होटल व्यवसाय, IT, engineer, doctor पढ्ने, अनलाइन डिजिटल मार्केटहरूमा काम गर्ने अति शुभ छ र शुभ अङ्क तपाईँको 3-8 रहेको छ। शुभ रङमा पहेँलो रङ रहेको छ भने यसै गरी शुभ कर्म पूर्व यात्रामा जानु अगाडि मा दुर्गा, नवदुर्गा भवानीको स्मरण गरी, नवग्रहको स्मरण गरी गर्दा कुनै पनि कर्महरू र कार्यहरू सफल भएर जाने योगहरू देखिएका छन्। अब यसै गरी अर्को राशि लिइसकेको छु मैले, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि यो साता निकै शुभ रहेको छ। धन धान्यको प्राप्ति हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, वैदिक क्रियाकलापमा मन जागृत हुनेछ, सृजनात्मक क्षमताको कदर हुनेछ, आर्थिक अवस्था सकारात्मक रहनेछ, व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछन्। विशेष गरी कृषि, पशुजन्य वस्तुको व्यापार व्यवसायबाट उचित सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू लिनेछ। नोकरी गर्नेहरूका लागि शुभ छ। शुभ समय रहेका कारणले सन्तान पक्षबाट सुख प्राप्ति हुनेछ। त्यस्तै गरी धनको बचत हुनेछ। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा उत्तम रहनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक होस्, प्रत्येक क्षेत्रमा तपाईँले अत्यन्त सुख भोग गर्ने योगहरू मिथुन राशिलाई बनेका छन्। मिथुन राशिका पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक मङ्गलमय विजयदशमीको म टक्राउन चाहन्छु। भिडियोलाई एक सेयर, एक लाइक र एक कमेन्ट गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, अवरोध गर्ने, काममा बाधा पुर्याउनेहरू आफै किनारा लाग्नेछन्। शत्रुको नाश हुनेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति उन्नति गर्न सक्ने देखिन्छ। सोमबारदेखि आर्थिक स्थितिमा सुधार आउनेछ। विभिन्न अवसरहरू प्राप्ति हुनेछन्, तर आफ्नो श्रमबाट अरूलाई फाइदा उठाउन सक्ने देखिन्छ। पेसा, व्यापार, व्यवसाय नियमित रूपमा लाभ हुनेछन्। जीवनशैली परिवर्तन ल्याउन सकिन्छ। देश देश विदेशमै यात्रा हुनेछन्, सायद जोड्नेछ।
प्रियजनसँगको भेटघाट, अतिथिका रूपमा सम्मान प्राप्ति हुने र यसै गरी यो सप्ताहान्त तपाईँका स्वास्थ्य पनि बलवान रहने, खानपिनमा अलिकति होसियार र सजग भएर अगाडि बढ्नुभयो भने अति उत्तम प्रतिफल परिणाम मिथुन राशिलाई आउनेछ। किन भन्दा यो साताभरि मिथुन राशिले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश यात्राको लागि रोकेका कार्यहरू सम्पन्न पूर्ण सुचारू हुने, शुभचिन्तकहरूले चर्चा चल्ने र सेयर बजार लगानीकर्ताहरूका लागि पनि अत्यधिक राम्रो प्रतिफल परिणाम, ठुला व्यक्तिले तपाईँको सहयोग, मेहनतले प्रशंसा, वैदिक कार्य सम्पन्न हुने, धार्मिक यात्राको योगहरू यो साता तपाईँको लागि शुभ नै शुभ रहेको छ। लक्की नम्बरमा 5, 9 रहेका छन् भने शुभ रङमा पर्पल हरियो रङ रहेको छ। शुभ कुनै कर्म गर्नु अगाडि भगवान श्री गणेश, महालक्ष्मी, महाभगवती दुर्गा आराधना गरी एवं भगवान शिव र विष्णुको आराधना गरी गरेका काममा अत्याधिक सफलता प्राप्ति भएर तपाईँको जय जयकार प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। यही मिथुन राशिका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा मिथुन राशिका व्यक्तिलाई शुभ रहेको कारणले तपाईँले वैदिक क्रियाकलाप, मन जागृत हुने, आँटेका कार्यहरू पुरा हुने भने सृजनात्मक क्षमताको कदर गरिने र मान सम्मान इज्जतको प्राप्ति हुने योगहरू निरन्तर बनेका छन्। किन भन्दा यो बेला जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, देशमा होस् विदेशमा होस्, तपाईँले कुनै पनि क्षेत्रमा होस्, तपाईँको लागि यो अति उत्तम उत्तम परिणाम, फलको प्राप्ति, बाधाहरू हट्ने, नराम्रो समस्याहरू हटेर जाने, अध्ययनमा प्रगति गर्ने, आर्थिक उन्नतिमा सुधार हुने, विभिन्न अवसरहरू प्राप्ति हुने, श्रमबाट उचित लाभहरू, पेसा व्यापार व्यवसायसँग सम्बन्धित फाइदाजनक र तपाईँको जीवन परिवर्तन शैलीको योगहरू विदेशमा भ्रमण गर्नेहरूका लागि र अन्य क्षेत्रमा पनि शुभ रहेको कारणले अति उत्तम छ। खानपिनको केयर गरेर अगाडि बढ्नु म भन्छु। कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुराकानी गर्नेछौँ। कर्कट राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, त्योभन्दा हामीले पहिला मिथुन राशिकै बारेमा चर्चा गरेका छौँ। लगभग मिथुन राशिको लागि निकै शुभ समय हो, निकै राम्रो समय हो। अब मैले कर्कट राशिको बारेमा चर्चा गर्दैछु है। कर्कट राशिको व्यक्ति जति पनि हुनुहुन्छ, यो साता तपाईँलाई केही मध्य उतार चढावहरू, थोरै चञ्चलता मनहरू देखिएका छन्, तर बीचबाचमा तपाईँलाई फेरि राम्रो दुर्गा भवानी माताको कृपाले, भगवान शिवको कृपाले हरेक कामहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सुरुवात पारिवारिक समस्याहरू, बाधा अर्चनहरू हटेर जानेछन्। जीवनमा मान सम्मान इज्जत प्राप्त गर्ने मङ्गलबारदेखि भने तपाईँको सकारात्मक हुँदै जानेछ। मिष्ठान भोजन प्राप्ति हुनेछ र दाजुभाइ दिदीबहिनी, साथी, आफन्त, कुटुम्ब, परिवार, छर छिमेकी, नोकरीमा सफलता र उन्नति प्रगति गर्ने कर्कट राशिलाई पनि देखिन्छ। सहयोगहरू, व्यापारमा उचित लाभहरू, पारिवारिक जीवनमा सुखद, यो साता प्रेम सम्बन्धमा मधुर रहनेछ, आपसमा विश्वास बढेर जानेछ, समझदारिता कायम रहनेछ, अध्ययन अध्यापनमा तपाईँको लागि अति खुसी प्राप्ति हुनेछ भने प्रतिस्पर्धाको चुनौतीको बाधा तपाईँहरूले अन्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्, खुसीका योगहरू देखिएका छन्। यहाँ आसपास तपाईँका जीवनमा प्रगतिको योगहरू रहेको छ, जसका कारणले गर्दा जो कर्कट राशिको पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँको सुरुवातको समयमा केही घरमा थोरै मानसिक तनाव रहे पनि त्यसलाई सुल्झाउन सक्नुहुन्छ, त्यसलाई समाधान गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शुभ कार्य, सामाजिक कार्यहरूमा जुट्ने अवसरहरू प्राप्ति हुनेछन्, सुझावहरू प्राप्ति हुनेछन् र दुःख अलिकति हुन सक्ला तर पनि दुःखको फल प्राप्ति हुनेछ। तपाईँले पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। सोमबारदेखि अनुकूल अवस्था बन्दै जानेछ। व्यापार व्यवसाय हिम्मतले कामहरू बन्नेछन् र नयाँ नयाँ अनुभूति ज्ञानहरू बटुल्न पाउनुहुन्छ। मिहिनेत, आम्दानीको दिगो स्रोत साधनहरू जुट्न सक्ने बल र बुद्धिको उपयोगले काम जित्ने योगहरू छन्। बुधबारदेखि प्रतिस्पर्धाका क्षेत्रमा अवरोधहरू आउन सक्छ, तर केही विभिन्न योजनाहरू गोप्य राखेर काम गर्नुपर्नेछ। व्यापार व्यवसायमा आँट र प्रतिभाले तपाईँले अरूलाई उछिन्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धन यहाँहरूलाई आउने नै छन्। आत्तिनु परेन, धैर्य राख्नु पर्यो, किनकि यो साता तपाईँको घर परिवारलाई अलिकति झल झमेला जति पनि पर्छन् मानव जीवनमा, त्यसलाई हरण गर्न सकियो भने, त्यसलाई बुझ्न सकियो, त्यसको समाधानतिर लाग्न सक्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। विपक्षी पक्षबाट छलकपट आइलाग्ने जालखेलबाट होसियार हुनुपर्छ। सबैका शत्रुहरू छन्, जोगिनु पर्यो। मङ्गलबारबाटको समयमा हामीले हेर्ने हो भने तपाईँले कुनै शुभ कर्म, शुभ कार्यहरू गर्न सकिने योगहरू छन्। अलिकति समाधान रहनुहोला। मनको डर त्रास रहन सक्छ, केही फाइदा हुन सक्छ। राजनीतिक सामाजिक प्रतिष्ठा कायम राख्ने, लगानी गर्ने समय आएको छ। यो साताका लागि शुभ अङ्क 3 छ। शुभ रङमा सिन्दुरे रङ, शुभ रङ सिन्दुरे रङ, सेतो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेश वृन्दहातको आराधना गर्ने, दुर्गा माता, महालक्ष्मी, महासरस्वतीको आराधना गर्ने तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई यो साता धर्म, कर्म, परोपकारी, राज, पद, प्रतिष्ठा, उच्च मान सम्मान, तृतीय भावमा चन्द्रमा रहेको कारणले यात्राको क्रमहरू आँट, बल, साहस बढ्नेछ, पराक्रम बढ्नेछ, साथीभाइसँग महत्त्वपूर्ण सहयोगहरूको सिर्जना हुनेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा विस्तार गरेर आम्दानीहरू बढाउने योगहरू रहेका छन्। बिस्तारै व्यापार बढ्नेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक रिजल्टहरू प्राप्त गर्न सक्ने योगहरू छन्। नयाँ नयाँ कामहरू सिक्ने अवसरहरूको प्राप्ति हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछन्। आफ्नो प्रेमिकासँग हरेक सुख दुःखमा साथ पाइने हुनाले तपाईँका कार्यहरू सम्पन्न हुनेछन्। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा अति उत्तम परिणाम, उच्च शिक्षा हासिल गर्नेहरूका लागि तुलनात्मक रूपमा अति उत्तम योगहरू देखिएको छ, जसका कारणले प्रयत्न गर्दा तपाईँले ठुलो उपलब्धिहरू, भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्ति, अरबौँ करोडौँ रुपियाँको जुन अरब अरब रुपियाँ जुन छन् त्यसलाई तपाईँले प्राप्त गर्ने योगहरू छन्। फाइदाजनक योग छ। सञ्चित कर्मको फल प्राप्ति हुनेछ। नयाँ नयाँ कामहरूमा अग्रसर भइनेछ र हिम्मत बढ्नेछ, ऊर्जा बढ्नेछ, सजिलै सम्पूर्ण काममा सफल हुनेछ। व्यापार व्यवसाय समस्याहरू जति पनि थिन् ती अन्त हुनेछन्। साइनो गाँस्नेसँग अलिकति सजग हुनुपर्छ। यसको उदाहरण तपाईँको अनुकूल छ। सामाजिक कार्यले सानातिना जति पनि समस्या थिए त्यसलाई अन्त गरिदिनेछ। अध्ययनमा प्रगति गरेर मान सम्मान, इज्जत, धन सम्पत्तिहरू, फाइदाजनक नामदाम, इज्जतहरू आदि प्राप्त गरेर सुखभोग गर्ने योगहरू र तपाईँका कार्यहरू सम्पन्न हुने योगहरू विशेष गरेर यस समयमा धर्म, कर्म, तीर्थयात्रा, देवालय, मठ मन्दिर, गुरु सन्त महाराजको आशीर्वाद, कृपाहरू, समाजसेवा जस्ता कार्यहरूमा मन जाने नयाँ ज्ञानहरू सिक्ने अवसरहरू, शुभ कार्यको चर्चा चल्ने, सेयर बजारमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने अति उत्तमको योग छ यो साताका लागि। अन्तमा ताकि तपाईँको लागि अनुरूप कामहरू बन्ने छन् भने नबनेका कामबाट पनि तपाईँलाई अब काम बनेर पोजिटिभ रिजल्टहरू आउनेछ। दिक्क लागेको समयमा पनि तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो साताभरि तपाईँको लक्की नम्बरमा 1, 7, शुभ रङमा निलो, सेतो, रातो रङहरू र यसै गरी शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि यहाँहरूले भगवान शिव, महापार्वती, दुर्गा भवानीको आराधना गरेर गरेका कामहरूमा शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँको जय होस्। कन्या राशिका व्यक्तिलाई यो साताभरि माता दुर्गा भवानी, महालक्ष्मी, महासरस्वतीको कृपा रहेको छ। बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्तिको क्षमता, महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा उचित लाभहरूको प्राप्ति गर्न सक्नुहुन्छ। दाजुभाइ र दिदीबहिनीको सहयोगले व्यापार व्यवसायमा उन्नति र प्रगति गर्ने योगहरू छन्। विद्यार्थीजनहरूका लागि, दाजुभाइका लागि, दिदीबहिनीका लागि विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल, परिणाम, मेलमिलाप, शान्ति कायम, प्रेम सम्बन्धमा सुधार भएर बिहिबार, शुक्रबार तुलनात्मक रूपमा, सृजनात्मक रूपमा तपाईँको लागि अति उत्तम योगहरू छ। भाग्यको ढोका खोलिनेछ। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तित्वहरूलाई यो समय अमृतमय रहनेछ। महादुर्गा साक्षात तपाईँलाई कृपा र आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यसै गरी हामीले आलोचनाहरू, अवरोधहरू, काम रोकिने क्षेत्रहरूमा पनि तपाईँले जति पनि बाधा पुगिरहेको थियो, अप्ठ्यारो समस्याको सामना गर्नुभएको थियो भने यो समयमा तपाईँले आफूले निरन्तर इमान्दारितापूर्वक काम गर्न सक्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ। सोमबार, मङ्गलबार स्थिति अनुकूल बन्नुका साथसाथै सहयोगीहरू थुप्रो जुट्नेछन्, साथ दिनेछन्, कामहरूमा राम्रो प्रतिफल हुनेछ, दिगो फाइदा हुनेछ। नयाँ नयाँ शुभ कार्यहरू र कर्महरू गरेर पुरस्कारी देखाएर लाभ उठाउने समय रहेको छ। बिहिबारदेखि पारिवारिक जीवनका समस्याहरू सताउन सक्छ। फेरि पनि आफन्तजनहरू सहमति नजुट्नाले तपाईँको लक्ष्यमा बाधा पुग्न सक्छ। साइनो गाँस्नेहरूसँग अलिकति सजग हुनुपर्छ र लक्ष्यमा बाधा नपुगोस्, आफ्नो कर्म कामलाई निरन्तर दिएर अगाडि बढ्नुपर्छ र यसै गरी तपाईँको सजग हुनु पनि अति आवश्यकता छ। राम्रो छ भन्दैमा भरोसा परेर अगाडि नबढ्नुहोला। र यसै गरी तपाईँको लागि केही शुभचिन्तकहरू टाढा पनि हुनेछन्, दुःख पनि पाइन सक्ने योगहरू रहेको छ। मेहनत गर्दा यस हप्तामा कामहरू बन्ने, राम्रो प्रतिफल परिणामहरू आउने योगहरू विशेष रूपमा देखिएका छन्। कन्या राशिका व्यक्तिलाई यो साता तपाईँको यात्रा सफल हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, साथसाथै पिकनिक, भोज भतेर, शुभ कार्य, मङ्गलिक कार्य, घरमा शुभ कार्यहरू, यसै इष्टमित्रको आगमन लगायत तपाईँका जीवनमा सबै क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम र राजनीतिक सामाजिक प्रतिष्ठा काम गरी तपाईँको आदि सेवा सहयोगहरू गर्ने समय पनि आएको देखिन्छ। पेसा, व्यापार, व्यवसाय उन्नति प्रगतिको वातावरण बन्नेछ। मध्य तपाईँका लागि नजिकका व्यक्तिबाट केही काममा थोरै प्रेम प्रेमिकाको बीचमा खिन्नता रहन सक्छ। साताको लागि शुभ अङ्क तपाईँको 1, 6 रहेको छ भने शुभ रङमा सुन्तला, सेतो, अरेन्ज, हरियो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ र मा दुर्गा भवानी, दुर्गा भवानीको आराधना गरी गरेका काममा अत्याधिक सफलता र उन्नति प्रगतिहरू अवश्य पनि हुनेछन्। अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस् र प्रगति होस्।
तुला राशिका पूजनीय बुबाआमा गुरुजनहरूका लागि विक्रम सम्वत 2081 साल यही असोज महिनाको 20 गतेबाट तपाईको लागि अब आउने दिनहरू 26 गते नवरात्रिभित्र या दशैंभित्र विजयदशमीभित्रै तपाईको लागि अति उत्तम समयको योग बनेको छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, लटरी र भाग्यचिट्टाको योगहरू परेको छ। तपाईले मान सम्मान, इज्जत, धन, खुसी, सुख, शान्ति, समृद्धि विभिन्न क्षेत्रमा रमाइला कार्यक्रम गरेर सरिक हुने र राम्रो राम्रो अवसरहरू जुर्ने योगहरू बनेका छन्। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ, दुःख नाश हुनेछन्, विभिन्न कार्यक्रममा सरिक भइने। त्यसैगरी आत्मविश्वास उच्च रहनेछ। विचारको सर्वस्व प्रशंसा तपाईले निश्चित रूपमा पाउन सक्नुहुन्छ। तुला राशिका व्यक्तिलाई आर्थिक अवस्था बलियो रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन गरिने योगहरू छन्। नोकरी, पढाइ, शिक्षा, दीक्षा, व्यापार, व्यवसाय, कला, सङ्गीत क्षेत्रहरू तपाईको लागि राम्रो छ। नोकरी गर्नेहरूका लागि उचित रहेको छ। दाजुभाइ, दिदीबहिनी, पारिवारिक सदस्य आदि कार्यमा उत्तम रहेको छ। यस्तो अवस्थामा पारिवारिक तथा साथ सहयोगहरू विभिन्न कार्यक्रमहरूमा सफल भइन सक्ने योगहरू रहेका छन्। परिवारको साथसाथ तपाईको लागि शुभ अध्ययनहरू गर्न सक्ने देखिन्छ। अध्ययन अध्यापनमा सफल भइने देखिन्छन्। प्रेम सम्बन्ध सामान्यतः मनमुटाव स्थिति देखिए पनि ठूलो समस्या हुने छैन। तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक शिक्षा दीक्षाहरू पनि तपाईको लागि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। यसका कारणले तुला राशि हुनुहुन्छ भने यो समय तपाईको लागि अत्याधिक प्रगति गर्ने समय आएको छ। तुला राशिका व्यक्तिलाई रमाइलो भेटघाट पनि हुनेछ, आफन्तजनसँगको भेटघाट हुनेछ, इष्टमित्रको भेटघाट हुनेछ, स्वास्थ्य राम्रो रहनेछ। फेरि पनि खानपिनमा थोरै सजग र अलिकति सावधानी अपनाउनु होला। लगनशीलताले प्रतिष्ठा काम गर्ने मौका दिलाउनेछ। काममा उपवित्र गर्नेहरू प्रशस्तै भेटिनेछन्। बीचको समय पनि परिश्रम गरेर पनि नाम दाम इज्जत कमाउनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने तर उपहारका नाउँमा काम नलाग्ने वस्तुहरू मात्र हात लागि पनि हुन सक्छन्। यसमा तपाई अलिकति जोगिनुपर्छ। मान सम्मान प्राप्त भए पनि वाद विवादबाट पर बस्नुहोला। देखिएका व्यवहारमा सजग रहनुहोला। सत्कर्म जुट्नेहरूलाई भने फाइदा र दिगो उन्नति प्रगति र यस हप्तामा आफन्तजनबाट केही टाढिन सक्छन्। विचार पनि गर्नुपर्छ। नराम्रो शब्दहरूको र आवेशमा आएर कुनै कार्यहरू नगर्नुहोला। तुला राशिका व्यक्तिलाई विशेष गरेर यो हप्ताभरि भने तपाईँले आफ्नो प्रतिष्ठा एउटा बनाउने ठाउँ हो, एउटा राम्रो काम गर्ने ठाउँ हो। बुद्धिको प्रयोग गरेर उपयोग गरेर जटिल समस्याहरूलाई समाधान गर्न सकिने देखिन्छन्। पुँजी बजार साथ दिने बुधबारबाट तपाईँको लागि अत्यन्त भगवानको कृपा, मा दुर्गा भवानीको कृपाले रातारात भाग्य चम्कनेछ। तपाईँका काम आत्मा बलवान रहनेछन्। कर्मक्षेत्र, कार्यक्षेत्र सङ्घर्षशील जति पनि थिए ती सबै अन्त हुनेछन्। 2, 4 लक्की नम्बर रहेको छ। शुभ रङमा कालो खैरो रङ रहेका छन्। हल्का क्रिम रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म शुभ कार्य गर्नु अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने हजुरहरूको जय जयकार हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेँ, वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म नमन गर्न चाहन्छु। विक्रम सम्वत 2081 साल असोज महिनाको 20 गतेबाट असोज महिनाको 26 गतेसम्म वृश्चिक राशिका व्यक्तिहरूलाई यो नवरात्रिको अवसरमा मा दुर्गा भवानीको कृपाले वृश्चिक राशिलाई अति उत्तम रहनेछ। आवश्यकता यात्राहरू र केही धन खर्च भने देखिन्छन्। मनमा चिन्ता, डर, त्रास, केही मन चञ्चल, केही दुखी, केही भ्रम आदि कुराहरू तपाईँका जीवनमा जोडिन सक्छन्। मङ्गलबार, बुधबार, बिहिबार तपाईँको जीवनमा उन्नति, प्रगति, लटरी, भाग्य, चिट्टा, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, परिश्रमको उचित मूल्यहरू प्राप्ति हुनेछ। धन आर्जन गरिनेछ भने शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था राम्रो रहनेछ, बलियो रहनेछ। मङ्गलबार, बुधबार तपाईँका लागि विशेष दिनहरू रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्धमा पनि सुधार हुनेछ। व्यापार व्यवसाय तपाईँका लागि अति उन्नति प्रगति मिल्नेछ। विद्यार्थीजनहरूका लागि यो साता तपाईँको लागि अति उत्तम परिणाम सुफलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, जसका कारणले गर्दा चारै दिशा दसैँ दिशा भगवानी माता दुर्गाको कृपा तपाईँलाई दाहिने हुनेछन्। माता दुर्गा भवानीले कृपा प्रदान गर्नेछन्। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। प्रारम्भमा खर्च बढे पनि, अर्थ अभाव देखा परे पनि केही चुनौतीको तपाईँले सामना चाहिँ गर्नुपर्छ। सोमबारदेखि स्थिति आर्थिक क्षेत्र सुधार हुनेछन्। नयाँ नयाँ कामहरूमा हात हाल्ने अवसर जुट्नेछ। भूत भतेर आदिमा तपाईँको शुभ योगहरू छन्। व्यक्तिगत जीवन निखार हुनेछ। रमाइलो जमघाट र भेटघाट बोलीको प्रभाव साथसाथै धेरैलाई मन्त्रमुग्ध बनाउन सकिने योगहरू रहेका छन्। साथमा मेहनत गर्दा पहिलेको सफलता पनि प्राप्ति गर्न सक्ने देखिन्छ। मान सम्मानका साथसाथै विशेष उपहारहरू प्राप्ति हुने योगहरू रहेका छन्।
यस सप्ताहमा व्यापार व्यवसायमा ठुलो फड्को मारिने योगहरू रहेका छन्। तपाईँको सोचेका कार्यहरू, आँटेका कामहरू, अधुरा रहेका कामहरू पनि सम्पन्न भएर जानेछन्। वृश्चिक राशिका व्यक्तिलाई लाभ हानिको दुवैको बराबरीमा सुरुवातको समय तपाईँले भोग गरे पनि तपाईँको जीवनमा अत्याधिक उन्नति प्रगति हुने र केही तपाईँको जीवनमा बुद्धिको प्रयोग उपयोग हुने, जटिल ठानिएका काम समेत अन्त हुने, सकेसम्म तपाईँका जीवनमा जटिलभन्दा जटिल समस्याहरू अन्त हुनेछन्। सकेसम्म काम कर्म, कृषि क्षेत्र, व्यापार व्यवसाय आदि प्रशस्त लाभ हुनेछन्। आर्थिक कारोबारमा केही समस्या आए पनि यो साताको लागि तपाईँको लागि भने पोजिटिभ नै छ। आत्तिनु पर्दैन। धैर्य धारण गरेर गरेका कामहरूमा अति राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। 1, 4 शुभ अङ्क र शुभ रङमा सेतो र शुभ रङमा चाहिँ सेतो हरियो रहेको छ भने शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँले माता दुर्गा भवानी, मा बङ्गलामुखीको ध्यान आराधना गर्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। अब मैले धनुराशि लिएको छु। धनुराशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि धनुराशिका लागि व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको सुरुवातदेखिको आइतबारसम्ममा सोमबार व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन गर्ने अवसरको प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्ति हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मङ्गलबार बुधबार भने प्रियजनहरूको यात्राको योग देखिएको छ। कुनै अचानक यात्रामा जानुपर्ने अवस्था हुन सक्छ। आम्दानी बढ्नेछन्। मङ्गलबार बुधबार भने बिना प्रयोजनका यात्राहरू हुने भएका कारणले अलिकति होसियारी समाधानी अपनाउनुहोला। आम्दानी बढ्नेछन् र अर्को कुरा अचानक केही खर्च पनि बीचबीचमा आउन सक्छ। यात्रा पनि बढ्छ। साथमा बिहिबार भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिन अति शुभ रहनेछ। पारिवारिक मेल मिलाप कायम रहनेछन्। प्रेम सम्बन्धमा यो साता अति उत्तम रहनेछ। विद्यार्थीजनहरूका लागि हेर्दा सकारात्मक समयको योग छ। घर, गाडी, जग्गा, जमिन, भूमि आदिका इच्छाहरू र मनोकामनाहरू पूर्ण हुनेछन्। प्रारम्भमा विशेष अवसरहरू जुट्नुका साथसाथै तपाईँको लागि दिगो फाइदा हुने कामहरूको प्रारम्भ हुनेछ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्। फाइदाजनक छ र आम्दानीका स्रोतहरू बढेर जानेछन्। प्रतिष्ठा काम गर्दै गर्दै जीवनमा मान सम्मान, इज्जत र तपाईँले नाम दाम हात पार्ने समय धनुराशिलाई रहेको छ। धनुराशिका व्यक्तिहरूलाई शुक्रबार मा सरसापटामा पनि धन बाहिरिने या अचानक लाभ हुने करोडौँ अरबौँ रुपियाँ शोक पुरा गर्न तपाईँलाई खर्चिलो हात लाग्छ। त्यसपछि चाहिँ तपाईँको लगानीकर्ताहरूका लागि आफन्तबाट टाढिनुपर्ने, भविष्यको लागि मातृत्व कोर्न सकिने, सप्ताहमा केही साथीभाइको भेटघाट हुने योगहरू बीचबीचमा आउनेछन्। हिम्मत गर्दा चिताएका कामहरू सजिलै बन्नेछन्। धेरै कामहरू गर्न सक्नुहुन्छ। नाम दाम इज्जतहरू पनि कमाउन सक्नुहुन्छ। किन भन्दा यो समयमा अति सुन्दर पहिरनले व्यक्तिगत जीवनमा निखरता ल्याउनेछ, अर्काप्रति आकर्षित गर्नेछ, न्यायिक कार्यहरूमा पनि सफलता पुर्याउन सक्छ। धार्मिक सांस्कृतिक समारोह, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, सांस्कृतिक सभा समारोहमा तपाईँ उपस्थित हुन पाउनुहुनेछ, जसका कारणले मध्य र सातामा तपाईँका महत्त्वपूर्ण अवसरहरू नगुमोस्, ध्यान दिनुहोस्। दाम्पत्य जीवन एक किसिमको निरसता हुन सक्छ। यो साताका लागि लक्की नम्बर शुभ अङ्क 2, 9 रहेको छ। शुभ रङमा गुलाबी र खैरो रङ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा गर्नु अगाडि महासरस्वतीको ध्यान आराधना गरी गरेका कामहरूमा अत्याधिक सफलता र उन्नति प्रगति गर्ने योगहरू रहेका छन्। यसै गरी मैले अब मकर राशि लिँदैछु। मकर राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र हामीले साप्ताहिक राशिफल असोज महिनाको 20 गतेबाट असोज महिनाको 26 गते यही दशैंभित्रको अवस्थामा लिएको छु मैले। अब साताको सुरुवात नोकरी, व्यापार, व्यवसाय मकर राशिका व्यक्तिहरूलाई हेर्ने हो भने अनेक प्रकारका सुख सुविधाहरू आजबाट नै प्राप्ति हुनेछन्। साझेदारी काम उचित नाफा आर्जन गरिनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट लाभ, प्रसन्नता, खुसीहरू प्राप्ति हुनेछन्। अध्यापनका क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। कार्यस्थलमा सहयोगको वातावरण सिर्जना हुनेछ। प्रेम पारिवारिक जीवन अति मधुर रहनेछ। यसै समग्रमा तपाईँको परिश्रमको उचित फल र परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छन्। यो साता तपाईँको लागि आफूले सोचेको कार्य, आँटेका कामहरू, केही खर्च बढे पनि, स्वास्थ्य समस्या रहे पनि तपाईँले केही राम्रो प्रतिफल धेरै पाउन सक्नुहुन्छ। विवादित विषयहरू र कानुन विरुद्ध गएर गर्ने कामहरू कुनै पनि नगर्नुहोला, यसले अलिकति समस्या निम्ताउन सक्छ। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम मकर राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हिम्मत गर्नुभयो भने चिताएको काम सजिलै बन्नेछन्। धेरैको विश्वास जित्न सकिन्छ। सोचेको काममा विशिष्ट व्यक्तिहरूको समेत हात लागि हुने र तपाईँले नाम दाम इज्जत हात पार्ने, दिगो आम्दानीहरू प्राप्त गर्न सक्ने, गरेका काममा अत्यधिक फाइदा लिन सक्ने लाभांशको योगहरू केही समय खर्च गरे पनि साथीभाइ, आफन्तजनहरू, भूमि, भवन, देश विदेश दौडधुपका साथसाथै सफलताका शिखर चुम्ने योगहरू रहेका छन्। यो भाग्य तपाईँको बलियो छ, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, किनकि यो साता राजनीतिक सामाजिक प्रतिष्ठा कायम राख्ने समय हो। छोटो दूरीको यात्रा र लामो दूरीको यात्रा लाभदायक छन्, जसका कारणले कुनै पनि कुराले तपाईँलाई मनमा प्रसन्नता छाउनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। यस कारणले कुटुम्ब, साथी, छिमेकी, आफन्तजनको सहयोग प्राप्ति गर्नेछ र केही सजग रहनुहोला। पक्कै पनि तपाईँले 5, 7 शुभ अङ्क रहेका छन्। रातो, निलो वा कुनै शुभ कर्म, पूर्व यात्रा, विष्णु भगवानको स्मरण ध्यान गरी अगाडि बढ्नुहोस्, बहुत राम्रो तपाईँलाई हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज असोज 20 गतेबाट अब आउने 26 गते यही दशैंभित्र जति पनि कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि निकै शुभ उत्तम समय रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जागृत हुनेछ, सामाजिक इज्जत प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी तपाईँको व्यापार, व्यवसाय, आर्थिक समस्याबाट पनि बलियो रहनेछ। सामाजिक क्षेत्रबाट समेत तपाईँको लागि मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, व्यापार, व्यवसाय लगानी गर्दा प्रशस्त रूपमा लाभ मिल्नेछ। यसै समग्रमा स्वदेशदेखि विदेशसम्ममा मन जागृत हुनेछ। प्रेम, पारिवारिक, दाजुभाइ, दिदीबहिनी, आफ्ना जिम्मेवारीहरू दायित्व पुरा गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यसै समग्रमा यो साता तपाईँको शनिबारसम्मको समय केही कमजोर रहे पनि जीवनमा अति उत्तम प्रतिफल तपाईँले लगानीकर्ताबाट पाउन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, केही काम रोकिए पनि केही जिम्मेवारीहरू बढ्नेछन्। तपाईँलाई खर्च भए पनि उपलब्धिहरू प्राप्ति हुनेछ, जसका कारणले गर्दा यो चिताएको कामहरू, पेन्डिङ रहेको कामहरू, आशा मारेको काममा तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। मा दुर्गा भवानीको कृपा प्रत्यक्ष रूपमा छ, काम बढ्नेछ, नयाँ नयाँ काममा अग्रसर भइनेछ। विशिष्ट व्यक्तिहरूको सहकार्यले फाइदा तपाईँलाई दिलाउनेछ। पुराना काममा चर्चा हुनेछ। उपलब्धिहरू, स्रोतहरू बुधबारदेखि भने खर्चिलो काममा सम्हाल्नुपर्ने अवस्था रहन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। लाभांश सञ्चय गर्ने नसकिए पनि अधिक खर्च धान्न केही सरसापट लिनुपर्ने अवस्था देखिएको छ। यसका कारणले गर्दा अति पोजिटिभ एनर्जीहरू, राम्रो प्रतिफल, परिणामहरू, सुख सुविधाहरू आदि प्राप्ति गर्ने योगहरू रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यसै समग्रमा यहाँ देश विदेश संसारको कुनामा छरिएर बस्नुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, उहाँहरूको लागि निकै शुभ छ। यो हप्ताभरि तपाईँको कुनै कुराले मनमा शान्ति दिलाउनेछ। वृश्चिक जो कुम्भ राशि हुनुहुन्छ उहाँलाई सामाजिक प्रतिष्ठा, मान सम्मान, इज्जत, विभिन्न प्रविधि कृषिका काममा सफलता मिल्ने, धार्मिक कार्य, तीर्थयात्राको योगहरू, विभिन्न माध्यमबाट तपाईँको उच्च मान सम्मानहरूको योगहरू पनि छ। तर केही सामानहरू हराउन सक्छ। अलिकति धनमालको गाँठो, डकुमेन्टहरू अलिकति बलियो बनाउनुहोस्। स्वास्थ्यप्रति अलिकति सजग रहनुहोला। साताका लागि शुभ अङ्क तपाईँको लागि 1, 9 र शुभ रङमा सेतो, पहेँलो रङ रहेका छन्। यसै गरी शुभ कर्म पूर्व यात्रामा जानु अगाडि मा दुर्गा भवानीको ध्यान गरी, नवग्रहको ध्यान गरी तपाईँ अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब मैले अर्को राशि लिँदैछु। अर्को राशि मीन राशि रहेको छ। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। मीन राशिका व्यक्तिहरूको लागि अति उत्तम परिणाम पाउन सक्नुहुन्छ। मा दुर्गा भवानीको कृपाले तपाईँको साढे सतीको दशा भए पनि, राहु केतु शिरमा वास गरे पनि केही जीवनमा चाहिँ पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको अलिकति केयर गर्नुहोस्, मानसिक तनावबाट मुक्त हुने कोसिस गर्नुहोस्। खर्च बढ्छ, अनावश्यक वाद विवादहरू आइलाग्न सक्छन्, आफ्नो विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। व्यापारमा, व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्छन्। तर मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन तपाईँको लागि पोजिटिभ र सकारात्मक रहनेछ। नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आर्थिक लाभका अवसरहरू धेरै प्राप्ति हुनेछन्। धेरै कामहरू समयमा रोकिएका सम्पन्न हुनेछन्। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीजनहरूले पढाइबाट राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यो सुख सुविधा, धन आदि प्राप्ति गर्ने समय हो। यसै गरी प्रारम्भमा केही खर्चिलो रहन सक्छ, स्वास्थ्य पनि कमजोर रहन सक्छ। अवसरवादीहरू केही तपाईँलाई अप्ठ्यारो पार्ने या केही बाधाहरू पार्ने योगहरू छन्। काम बिग्रने डरले सताउन सक्छ। सोमबारदेखि स्थिति सुधारमा आउनेछ। सानो प्रयत्नले काम बन्नेछ भने अवसरहरू पनि राम्रा राम्रा छन्। उतास जो खुसीहरू जोग्न सक्छ। सुख सुविधामा तपाईँको केही दुःखमा साथ दिने साथीहरू प्रशस्तै फेला पर्नेछन् र रोकिएका कार्यहरूले तपाईँलाई एउटा नयाँ रूप लिनेछ र त्यसमा नयाँ काममा सुरुवात, तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्ने योगहरू धेरै देखिएका छन् र यस हप्तामा समस्या बीचमा आइपर्ने अल्मलिने जस्ता भए पनि तपाईँको लागि आँटेका कामहरूमा मनङ्गे लाभहरू तपाईँले लिन सक्नुहुनेछ। धैर्य गर्नुहोस्, राम्रो हुन्छ। र अन्तमा मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको केयर गर्यो भने, सौन्दर्यमा अलिकति ख्याल गर्यो भने पैसा खर्च गर्नुपर्ने अवस्था छैन, नत्र अलिकति स्वास्थ्यको केयर गर्न सक्नु भएन भने के हुन्छ भने अलिकति स्वास्थ्यले पैसा खर्च गर्न हुन सक्छ, मनमा दुविधा उत्पन्न हुन सक्छ, सेयर बजारमा पनि साथ नदेला र लगानी नगर्नुला। यो साताको अनन्तमा रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। प्रेम, मित्रता, बन्धन कसिनुका साथसाथै दाम्पत्य जीवन सुखद र रमाइलो रहनेछ। यो साताका लागि लक्की नम्बर तपाईँको लागि 3 9, शुभ रङमा खैरो वा घिउ रङ रहेको छ। कुनै शुभ कर्म पूर्व यात्रामा गर्नु अगाडि भगवान श्री भैरवनाथको आराधना गर्नुभयो भने यहाँहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै अब साप्ताहिक राशिफलमा जो थियो मैले बताएँ यहाँहरूलाई र अब मैले अर्को राशि लिँदैछु। अब आउने राशिफल भोलिको लागि म भिडियो लिएर आउनेछु। सबैजनाले।